कथा चेलीको, कथा चेलीको।
के गरे कि यस्तो?
दिनभरि काम गर्नुभएको थकै लाग्यो होला नि।
अनि तिमीलाई थकाइ लाग्दैन र? मैले भन्दा धेरै काम त तिमीले नै गरेको छौ नि।
छोरी मान्छेले आफ्नो कर्म छोड्नु हुँदैन भन्छन्।
आजकलको जमानामा पनि त्यस्तो भनेर हुन्छ?
कहाँ यस्तो हुनुभयो, खै लिनुहोस्।
त्यसो भए यसो गरौँ न, म तिम्रो खुट्टामा तेल लगाइदिन्छु अनि तिमी मेरो खुट्टामा तेल लगाइदेऊ।
नाइ, मलाई पाप लाग्छ।
दुवैको थकाइ मर्छ। ल्याउ भन्या, ल्याउ भन्या, केही हुँदैन भन्या, ल्याउ भन्या, आजकलको जमानामा केही हुँदैन भन्या, किन लजाकी?
नाइ हुँदैन, नाइ नाइ हुँदैन, नाइ के गर्नुभयो? नाइ नाइ हुँदैन हुँदैन, नाइ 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 हुँदैन हुँदैन हुँदैन, नाइ प्लिज के गर्नुभयो?
ल्याउ भन्या, ल्याउ न, केही हुँदैन कि बाबा, ल्याउ न, केही हुँदैन भन्या, कस्तो ल्याउ भन्या, ल्याउ न।
प्लिज नाइ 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 के गर्नुभयो?
ए बाबा।
प्लिज नाइ नाइ,
आमा बाबुको राम्ररी ख्याल गर्नु, समयमै खानु अनि समयमै सुत्नु, आफ्नो पनि ख्याल गर्नु है।
मलाई छोडेर कहीँ पनि नजानुहोस्।
तिमीलाई छोडेर परदेश जान त मलाई पनि कहाँ मन छ र, तर घरको परिस्थितिले जानै पर्दो रहेछ। टन्न पैसा कमाएर आउँछु अनि खुसीसँग रमाएर बसौँला नि।
यत्तिको पढेको मान्छेले यहीँ पनि त काम गर्न सकिन्छ।
त्यो त हो, तर आमा बाबाको इच्छा पनि त पुरा गर्नु पर्यो नि। ल सुतौँ, भोलि बिहानै उठ्नु छ।
ल बाबु, राम्रोसँग जानु। अब घरको स्थिति तँलाई थाहा छँदैछ, राम्रोसँग काम गरिस्।
बेला बेलामा फोन गर्दै गरे। धेरै पैसा कमाउनु, गाउँमा धेरै धनी भएको देख्न मन छ छोरा।
हुन्छ आमा।
ल आमा, बिदा।
भैँसीलाई कुँडो दिनै छ, लत्ता कपडा धुनै छ, जुठा भाँडा गङ्ग्रनै छन्, चाडबाड लाग्यो लिपोत गर्न त्यसै छ। कामै नगरी त्यत्तिकै तीन थाल भात हसुर्न पाइन्छ?
ए बुहारी, मैले दाना पानी दिने काम सबै भ्याइसकेँ, गोबर पनि फालिसकेँ, जाऊ तिमी गएर आराम गर।
अनि तिमीलाई थकाइ लाग्दैन र? मैले भन्दा धेरै काम त तिमीले नै गरेको छौ नि।
छोरी मान्छेले आफ्नो कर्म छोड्नु हुँदैन भन्छन्,
आजकलको जमानामा पनि त्यस्तो भनेर हुन्छ?
कहाँ यस्तो हुनुभयो? खै ल्याउनुहोस्।
त्यसो भए यसो गरौँ न, म तिम्रो खुट्टामा तेल लगाइदिन्छु अनि तिमी मेरो खुट्टामा तेल लगाइदेऊ, दुवैको थकाइ मर्छ।
नाइ, मलाई पाप लाग्छ।
ल्याउ भन्या, ल्याउ भन्या, केही हुँदैन भन्या, ल्याउ भन्या, आजकलको जमानामा केही हुँदैन भन्या, किन लजाकी, ल्याउ भन्या, ल्याउ न, केही हुँदैन कि बाबा।
नाइ नाइ हुँदैन। नाइ, के गर्नुभयो यस्तो? नाइ नाइ हुँदैन हुँदैन। के गर्नुभयो यस्तो? नाइ नाइ हुँदैन, प्लिज नाइ नाइ। हेलो,
सानो, के छ खबर? खाना खायौ?
खाना खाएर भर्खरै बिस्तारामा आएर हजुरलाई नै सम्झिराखेकी थिएँ।
ए हो र?
हजुर,
मलाई पनि काम गर्दा गर्दै एकदमै छटपटी भएर खट्नै नसकेर फोन गरेको। अनि बाबा आमा आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ?
तिज पनि आइसक्यो, गाउँमा खुब रमाइलो होला है।
अँ, एकदमै रमाइलो छ, सबैका चेलीबेटीहरू आइरहेका छन्।
तिमीलाई पनि दाइ लिन आउनुहुन्छ होला नि? आमा बाबासँग सल्लाह गरेर जाऊ है।
हुन्छ
दिनभरि काम गर्दा थकाइ लाग्यो होला, सुत।
हुन्छ, आफ्नो ख्याल राख्नुहोस् है।
हुन्छ, बाई।
बाई।
शिरको स्वामी विदेश गएको भयो बाह्रै 3 वर्ष, शिरको स्वामी विदेश गएको भयो बाह्रै 3 वर्ष, उनी गएदेखि तिजमा छैन मन हर्ष, उनी गएदेखि तिजमा छैन मन हर्ष। दिन रात आमा सम्झी किन सिरान रुझाउँथे, दिन रात आमा सम्झी किन सिरान रुझाउँथे, मेरा स्वामी साथमा भई चित्त बुझाउँथे, मेरा स्वामी साथमा भई चित्त बुझाउँथे।
हेलो दाइ, नमस्ते।
नमस्ते। सन्चै छ बहिनी?
ठिकै छु।
तिज पनि नजिकै आइसक्यो। सासू ससुरालाई फोनमा कुरा गरेर हुन्छ कि म आफै लिन आउँ?
सासू अलिक कडा हुनुहुन्छ दाइ, हजुर यहीँ आउनुपर्छ।
हुन्छ, म लिन आउँछु नि।
परेको छैन कसैलाई भए कि मैले लिन जान।
के भने कि वर्ष दिनको तिजमा पनि
तिज भनेर हुन्छ, खाना त्यसै आउँछ, पैसा चाहियो नि पैसा।
जाबो एउटी बोलीले कति नै खान्छ र, किन पराई ठाने कि तिमी भन त?
परेको छैन दुनियाँ घसेटा बटुल्न, उनकै बुढाले पठाउला नि टन्न पैसा विदेशबाट, मिठो मिठो त्यहीँ हँसुरेर बस्छिन्, किन बोलाउनु पर्यो यहाँ?
सबै सँगी तिजमा मै त दाइ भाइसँग रमाउने, सबै सँगी तिजमा मै त दाइ भाइसँग रमाउने, मेरा भनी भाउजू बारी आँटा जमाउने, मेरा भनी भाउजू बारी।
कोही बेला दुनियाँसँग किचिनु पर्ने। यस्ता दिन त हाम्रा पनि आएकै हो, बुहारी नि भएकै हो, कति दुःख गर्नुपर्छ। दुःख भनेको यस्तालाई के थाहा, अर्काले ठिक्क पारिदिएको हँसुर्न पाए भयो।
कति कराउँछौ कि तिमी? सके आफैले गर्नु, नभए चुप्प लागेर बस्नु के। किच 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 बिचरा बुहारीलाई कहिलेकाहीँ त मिठो बोले नि हुन्छ है।
यो सब तपाईँले गर्दा हो। अझै टाउको माथि चढाउनुहोस्, के के हुन्छ के के हुन्छ।
बुहारी, आमाका कुरा सुनेर चित्त नदुखाऊ, यिनी यस्तै हो, किच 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 गर्ने बानी छ। अनि आमाको कुरा सुनेर चित्त दुखाएर कुनै नराम्रो कदम नउठाउनु नि फेरि। ल खाना तयार भएपछि बोलाइहाल, एकदम भोक लागेको छ है। ल
अब यो खाने पालो, तेरो लागि मनपर्ने पर्ने मिठाई ल्याइदिएर आएको छु।
भर्खर त्यत्रो खाएको, हात पनि चिसै छ, कसरी सकिन्छ यो दाइ?
क्या त्यति जाबु पनि माइत आएकी मेरी बहिनीलाई अझै धेरै के के खुवाउन छ। ल आँगर छिटो छिटो।
के को टोलाएर बसिरहेको? म त हिँडेँ माइत। आमाले फोन गरेको गरे गर्नुभयो।
मेनुका, त्यो बहिनीको आमा भने पनि भाउजू भने पनि तिमी नै त हो। कमसेकम यता उम्काएर उता गएको भए पनि त हुन्थ्यो।
आमा आमा हो, भाउजू भाउजू, तिम्रो बहिनीलाई तिमी आफै बोलाएर टन्न भुँडी चड्किन्छ के के खुवाउने खुवाउ। खै हाम्रो पनि भाउजू छन्, फोन गरेनन् के रे?
तिम्रो त आमा हुनुहुन्छ नि, एउटै घरबाट सबैले फोन गर्नुपर्छ र? मेनुका, सधैँका दिन एउटै हुँदैनन्। महिलाले महिलालाई यस्तो व्यवहार गर्नु नराम्रो हो। तिमी एक दिन पछुताउनु पर्छ। बहिनी, तँलाई अब मैले के भन्नु?
हेर हेर के देख्नु पर्यो यस्तो। अब के अशुभ हुने हो? यस्ता अलक्षिणाइले पनि अझ धर्म कर्म गर्न पर्ने।
त्यसो नभन्नुहोस् आमा, उहाँको सफलता, सुस्वास्थ्य अनि दीर्घायुको लागि आजबाट मैले व्रत सुरु गरेकी छु। हिँड्ने मान्छेलाई कहिलेकाहीँ ठेस त लागिहाल्छ नि आमा, जानी जानी गरेको त होइन नि।
अझ मुखमा लाग्छस् त?
ल ल ल ल ल, के गरेको यस्तो? छोड, यस्तो लक्ष्मी जस्ती बुहारीलाई यस्तो गर्न तिमीलाई लाज लाग्दैन? छोरो विदेशमा छ, उसले थाहा पायो भने के भन्ला? छोरो घरमा नहुँदा छोराकै स्थानमा राख्ने गर बुहारीलाई। अहिले पो हट्टाकट्टा छेस्, भोलिको बारेमा कहिले सोचिछेस्? भोलिका हाम्रा सहारा भनेका यिनै हुन्।
जस्तो पर्छ त्यस्तै टर्छ।
हेर न, यो चाडबाडको बेलामा चेलीबेटीहरूलाई यसको बुद्धि। बुहारी, अप्ठ्यारो नमान, जित तिम्रै हुनेछ। जाऊ फेरि पूजाको सामग्री तयार गर, मन्दिर जाऊ। जा, चित्त नदुखाऊ, ल जा।
कति दुःख कति पिर्छ यही मनलाई थाहा होला, कति दुःख कति पिर्छ यही मनलाई थाहा होला। यो चेलीले सुख पाइछ भन्ने कहाँ होला, यो चेलीले सुख पाइछ भन्ने कहाँ होला। यो संसारमा हामी सबै एक दिन आमा भइन्छ, यो संसारमा हामी सबै एक दिन आमा भइन्छ। आमा भन्दा ठुलो कुरा केही नि रहन्छ, आमा भन्दा ठुलो कुरा केही नि रहन्छ। आमा भन्दा ठुलो।
ए बुहारी, बुहारी सानो,
हजुर आमा।
ए पूजा गर्न गए कि?
हो आमा, ल टिका लगाउनुहोस्।
भाग्यमानी हुनु, खुसी रहनु, मेरो लक्ष्मी जस्तो बुहारीलाई कहिल्यै दुःख नपरोस्।
हजुर महान हुनुहुन्छ आमा, सधैँ यसै गरी हजुरकै काखमा बस्न पाऊ आमा।
हट लाती, त्यसरी रुनी हो त? तिमी त मेरो बुहारी होइनौ, छोरी हौ छोरी। जाऊ मैले नास्ता पकाएको छु, गएर खाऊ जाऊ।
महारानीको दिउँसै दिउँसै निदाउने, लाज शरम नभई कि घरमा यतिका काम छ?
भर्खर घाँस काटेर भैँसीलाई दाना पानी दिएर यसो थकै मात्र मारेकी थिएँ।
मार्चेस थकाइ, आज भोलि तेरो नाटक धेरै देख्दैछु। रोएको नाटक गरेर मेरो अगाडि कुकुरको मुख नदेखा। बिहानैदेखिका जुठा भाँडा गङ्गरङ्गै छन्, गएर खुर्क माझिहाल। अनि सुन, खेतमा बाबालाई पानी पनि लग्दे।
अरू बेला त खुब गाउँथिस्, गाइदेन आज पनि।
गाइदिन गाइदे।
गाउन त म गाउँछु, तर तिमीहरू चाहिँ नाच्नुपर्छ है।
गीत त गा पहिला।
गाइँदैन त गाइदे।
ल गाएँ है त। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
मेनुका माइत गएको पनि यतिका दिन भइसक्यो, फोन पनि गर्दिने, मैले गरेको फोन पनि उठाउँदिन। आज फोन गर्नु पर्यो, आज पनि उठाइन भने त लिन जान पर्ने भयो। किन यसरी दुःख दिन्छ मलाई?
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले,
म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै
पिलायो साथीले।
My हस्बेन्डको फोन आयो।
My husband? तेरो बुढाको कहिले यस्तो भइस त, केटी भएको त? आजकल केटा केटा बिहे गर्न कति मन लाग्यो यार।
कस्तो ल्याङ कुरा गर्छु यार।
साला छक्का।
सुब्ला, तेरो बुढाको फोन हो, ला उठा।
मार्ने भयो तेरो बुढाले अब।
बुढा।
मेनुका, कति फोन गर्यो तिमीले फोनै रिसिभ गर्दिनौ किन हो?
म साथीहरूसँग झ्याप छु यार।
यसरी दुःख नदेऊ न यार मलाई, प्लिज छिटो घर आऊ तिमी।
म तिमीलाई पछि फोन गर्छु है, बाई।
हे भगवान, यो के हुँदैछ मलाई?
ए पानी ल्यायो? के भयो बुहारी, सन्चो छैन कि क्या हो?
सन्चै छु बुवा।
किन त सन्चो नभए जस्तो निन्याउरी देखेकी छौ त? केही त भएको छ तिमीलाई, भन, म छु नि।
हजुर हुनुहुन्छ र त म बाँचेकी छु। बुवा, दिनदिनैको टोकसु कति सहनु मैले। आज पनि आमाले बाल्टी भरिको पानी मैमाथि खनाउनु भयो।
यो त बौलाइसक्यो कि क्या हो? पहिला त यस्ती होइन यो। पिर नगर बुहारी, सब ठिक हुन्छ। तिमीले आफूले आफूलाई यो घरको बुहारीको दर्जामा कहिले नराख। तिमी त छोरी हो हाम्रो छोरी, तिमी त हो हामीहरूको सहारा।
बुवा।
पिर नगर।
फुक्क नखरमाउली, तँलाई लाज नभई कि? अब कोही नपाएर तैँले ससुरालाई पनि छोड्ने छैन? के देख्नु पर्यो नि? तेरो आज मैले जगल्टो सगल्टो सब लुसेर फालिदिन्छु। तँलाई त आज म नमारी छोड्दिनँ। आयो नि बा,
उफ, फेरि लड्यो, के हुन्छ यसलाई पनि?
आयो नि बा,
हेरिका
आया
के हुन्छ एकातिर हेर्न पर्ने भए
आया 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 नि बा, आया आया नि आया आया
तेरिका के भयो फेरि? उठ उठ उठ, बिना काममा तँलाई यहाँ उफ्रिँदै आउनु कसले भनेको थियो र? पाप धुरीबाट कराउँछ भनेको यही हो। ए के भयो अब, ल हिँड ल। हे तेरिका, धन्न केही भएन।
आया छट।
ल ल हेर न बेहोरा फेरि। रेशमकी आमा, त किन आजकल यस्तो साह्रै निर्दयी हुँदै गइरहेछस्? अरूलाई त नराम्रो सोचेर शङ्का गरेर सिद्ध्याउने भइस्, सँगसँगै त आफू पनि सिद्धिने भइस्। आज धन्न केही भएन, हात खुट्टा भाँचिएर ठुलै चोटपटक लागेको भए यो बुढेसकालमा कति दुःख पाउँथिस् तैँले भन् त? बुहारीलाई कति अत्याचार गर्छस् भन् त? हुँदाहुँदै एक एक बाल्टी पानी टाउकोबाटै खनाइदिन थालिस्। उहिलेको जस्तो जमाना छैन हेर, बुझिस्? यो कुरा गाउँलेले थाहा पायो भने तँलाई कालो मोसो लगाएर गाउँ डुलाउँछन्। त्यस्तो गऱ्यो भने हाम्रो इज्जत कहाँ जाला? के होला हाम्रो इज्जत? ख्याल गर।
यतिका दिन भइसक्यो, फोन पनि गर्नुहुन्न, अनलाइन पनि आउनुहुन्न। कतै बिरामी भएर त होइन? बिरामी भए पनि फोन त गर्नुपर्छ नि।
छोराले फोन सम्पर्क नगरेको पनि थुप्रै दिन भयो, कतै घरियासी कारणले त होइन? अन्न पानीको शरीर हो, आफैलाई केही भयो कि?
यत्रो दिन भयो बाबुले फोन पनि गरेको छैन। अघि पछि त दिन दिनै जसो फोन गर्थ्यो। त्यही नखर माउलीले कुरा लाएर फोन नगर भनेकी होली नि। आफ्नो बुढीलाई त खुसु खुसु फोन गर्छ होला।
सानो।
बाबा, आमा, बाहिर हेर्नुहोस् त, उहाँ आउनु भएको छ।
बाबु आइस।
हजुर बुवा, आइपुगेँ नि।
ल ल ल, भाग्यमानी भयो, भाग्यमानी भयो।
ढोकरी बुवा, ढोकरी आमा।
त्यो भुवारी त्यो ब्याग स्याग लिएर आऊ। ल जाऊँ जाऊँ जाऊँ।
हुन्छ बुवा, जाउँ आमा जाउँ।
अब मैले मेरी सानोको इच्छा र आमा बाबाको सपना कसरी पुरा गर्ने? हे भगवान, मलाई किन यस्तो बनायो? हे भगवान, किन यस्तो बनायो? आमा, तपाईँले भने जस्तै गाउँभरिको धनी बन्न नसक्ने भयो आमा। हे भगवान।
कथा चेलीको, कथा चेलीको।
हे भगवान, चाडपर्वहरू आइरहेछन्, मनमा रमाइलो छैन, घरमा अशान्ति बढ्दै गइरहेछ। कतै जाम भने पनि यो बुहारीको पिरलो, यही बुढीको कारणले गर्दा बुहारीले ज्यान फाल्ने हो कि भन्ने डर लागिसक्यो भगवान। के गरौँ भगवान, के गरौँ? त्यसमाथि फेरि आजभोलि छोरो सम्पर्कमा छैन, सपना पनि नराम्रो नराम्रो देख्छु। के भएको भगवान? हजुरकै शरणमा आएको छु भगवान,
रेशमको बाबा
किन हो?
चाडबाड आइसक्यो, घरमा परपाहुना आउँछन्, केही मेसो छैन। यसपालि टिका लगाउन माइत पनि जाने भनेको, भिनाजुलाई पनि ल्याउनु चाहिँ दिदी भन्दै फोन गरेको थियो भाइले।
ए हो,
के हो र कुरै नसुनिकन हिँड्ने? छोराले फोन नगरेको यतिका दिन भइसक्यो, त्यो डङ्कनीले हुने नहुने कुरा लगाएर यस्तो गराइकियो। त्यसलाई मात्रै खुसुर खुसुर फोन गर्छ होला, पैसा पठाउँछ होला। बाआमालाई त्यति माया गर्ने छोरालाई यो अलक्षिणी आएदेखि आफू जस्तै बनाइसक्यो। दरिद्रका सन्तान भित्र आएपछि किन गतिलो हुन्थ्यो र?
छोराले बुहारीलाई पनि फोन गरेका छैन, तँलाई भन्दा बढ्ता पिर बुहारीलाई छ। परदेश गएको छोरो कथमकाल केही भइहालेको छ कि, सपना पनि नराम्रो नराम्रो देख्न थालेको छु। त्यसमाथि तैँले यो घरमा अशान्ति मचाउँछेस्। तैँ अलैछिनाका कारणले गर्दाखेरि यस्तो भएको हो क्या?
म त हिँडेँ माइत, आमाले फोन गरेको गरे गर्नुभयो। खाना त्यसै आउँछ, पैसा चाहियो नि पैसा। परेको छैन दुनियाँ घसेटा बटुल्ल, उनके बुढाले पठाउला नि टन्न पैसा विदेशबाट।
कति फोन गरे तिमीले फोनै रिसिभ गर्दैनौ, किन हो?
म साथीहरूसँग झ्याप छु यार,
यसरी दुःख नदेऊ न यार मलाई। प्लिज छिटो घर आऊ तिमी।
म तिमीलाई पछि फोन गर्छु है, बाई।
ल, नवदुर्गा भवानीले रक्षा गरून्, सबै राम्रो होस्। छोरा बुहारीहरू दुवैजनाले राम्रो प्रगति गरेको सुन्न पाइयोस्, राम्रो होस्। हामी आमा बाउलाई सधैँ माया गर्नु, अरू के भन्ने हो र। ल बुहारी त हो। ल, दुर्गा भवानीका प्रसादले एकदम राम्रो होस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। अहिलेको विसर्जन आदिको निमित्त परमेश्वर भलो होस्, सुख होस् है। यसो दसैँमा जमरा भन्छन्, ल लगाऊ, ल ल लगाइदियो।
ल सुख होस्, शान्ति होस्, छोराले विदेश गएर कमाएको देख्न पाऊँ, बाआमालाई सुखसँग राखोस्, यही छ मेरो आशिष।
बुहारीलाई
ल बुहारीलाई पनि सुख होस्, शान्ति होस्, दुईजनाको मेलमिलाप सधैँ रहिराखोस्, बिछोड नहोस्, सधैँ यसरी भेट भइराखौँ।
ढोक गरौँ बुवा।
ल भाग्यमानी भयो।
आमा ढोक।
ल वाक्कै
बुवा।
ल
ल भाग्यमानी भयो बुहारी, मलाई एउटा नाति देख्ने रहर छ, आँगनमा छमछम नाचेको देख्न मन छ। छोरा विदेश गए पनि नाति देखेर छोराको झल्को मेटियोस् बुहारी। ल
उहाँ बुहारी मेसिन के रे तँलाई नाति चाहियो भन्दैमा फुत्त निकालेर नि मनको लड्डु घिउसँग खाएर बस। नाति चाहियो, उत्तिखेरै नाति चाहियो, छम छम नाचे।
बुवा,
किन बुहारी?
बुवा, के भयो हजुरलाई? आजसम्म कहिले हजुरको आँखामा आँसु देखेको थिइनँ। केही त भएको छ हजुरलाई, भन्नुहोस् न मलाई के भयो? बुवा भन्नुहोस् न के भयो, किन यस्तो गर्नुहुन्छ?
छोराको याद आयो।
नरुनुहोस् बाबा, उहाँलाई केही पनि हुँदैन। हजुर नै यस्तो गरेपछि मैले कसरी चित्त बुझाउने?
तेरो चित्त त आफै बुझ। छोरालाई त पढाइ गराइस् गराइस्, अब यो बुढोलाई पनि बटार्न थालिस्। त जस्ती आइमै यो घरमा बस्न पर्दैन।
अब त हद्दी भयो, सहनुको पनि एउटा हद हुन्छ। यस्ती बुहारीलाई आरोप लगाएको छ लगाएको छ, आरोप लगाएको छ लगाएको छ, भएन भनेर मैमाथि पनि शङ्का गर्न थालिस् तैँले। बुहारी तिमी अब यो घरमा एकछिन पनि नबस, जाऊ तिमी माइत गइहाल, जाऊ।
बुवा,
म अब कसैको कुरा सुन्नेवालै छैन, जाऊ जाऊ भनेपछि जाऊ, छिटो जाऊ। बुहारी ल यो बाटो खर्च राख त, ल राम्रोसँग गयो।
बाबा, बाबा, बाबा,
छोरी त यसरी अचानक किन नबोलेकी? केही भएर तँलाई?
बाबा,
छोरी त किन रोएकी यसरी?
यत्तिकै हजुरको असिर लागेर बाबा।
घरतिर त सबै सन्चै हुनुहुन्छ नि?
सधैँ सन्चै हुनुहुन्छ।
अनि ज्वाइँको खबर कस्तो छ नि? फोन त गरिराख्नुहुन्छ नि बेला बेलामा?
गरिराख्नुहुन्छ, एक दुई दिन बिराएर फोन आइरहेको छ।
अनि सासू ससुराले त तिमीलाई राम्रै गर्नुहुन्छ क्यारे, होइन?
हो बाबा, सासूले असाध्यै माया गर्नुहुन्छ। आमा छोरीलाई जस्तै गर्नुहुन्छ। ससुरा बुवालाई पनि बाउ छोरीकै नजरले हेर्नुहुन्छ। जति बेला पनि खाना दिएको दियो बाबा, केही काम हराउनुहुन्न। असाध्यै राम्री आमा पाए।
ल फेरि यसो गर्छे।
आमाको याद आयो बाबा।
ओ छोरी, अब तेरी आमा यादमा मात्रै सीमित रहने भए के गर्नु, जस्तो परे पनि त सहनु पर्दो रहेछ नि। तिज आयो, दसैँ आयो, त आइनस्, तेरो दाइ आएन, मलाई एक्लै बनायो। मैले तिमीहरूलाई हेर्दा हेर्दा मेरो आँखा पाटियो, आउँछौ कि भनेर, तर आएनौ। यसपटक भने तिमी आयौ, तिहार पनि राम्रोसँग मनाइने। यी दाईको फोन आयो। हेलो बाबु,
बाबा ढोक गरे।
आशीर्वाद छ बाबु,
सन्चै हुनुहुन्छ बाबा?
सन्चै छु।
तिज र दसैँमा घरतिर आउन पाइएन बाबा, तिहारमा त बहिनीलाई सँगै लिएर आउँछु बाबा।
तेरी बहिनी त आइसकी नि बाबु।
ए हो र? मलाई पनि उछिने त्यो कालीले।
अनि बुहारीलाई कस्तो छ त बाबु?
सन्चै आरामै छिन् बाबा। हुन्छ अब अहिलेलाई राखेँ, उतै आएर गफ गरौँला नि।
ए ल हुन्छ, राख।
ए हस् हुन्छ बाबा, हस् ल।
कति बाहिर उभिरहने छोरी, हिँड भित्र बस। अब माइत आकी मिठो मिठो खाएर बस्नु पर्यो नि अब।
घरमा आमा बा र सानोसँग कुरा नभएको पनि धेरै भइसक्यो। सम्पर्क नै नभएपछि कति आत्तिए होलान्।
यत्तिका दिन भइसक्यो, किन होला यसरी माया मारेको?
सानो, मैले तिमीलाई माया मारेको छैन है। यो सब थाहा पायो भने तिम्रो हालत कस्तो होला भनेर मात्र हो।
आजभोलि हजुरको यादले धेरै तडपेको छु। कमसेकम एकल फोन त गर्नुहोस्। जहाँ जुन अवस्थामा भए पनि पठाइदिनुहोस् भगवान्। मान्छेभन्दा ठुलो पैसा होइन। अहिले मलाई हजुरको आवश्यकता छ। हे भगवान्, मेरो उहाँलाई सकुशल घर पठाइदेऊ।
बाबा बहिनी नमस्ते। बहिनी
ए बाबु पनि आयो, आशीर्वाद छ। अनि बुहारी खै त?
बुहारी पनि माइत गइन्, भाइहरूलाई टिका लगाइदिने भनेर, अनि 2-4 दिनपछि आउँछिन् नि बुवा।
ए दसैँमा पनि आएनौ, देख्ने इच्छा थियो।
दसैँमा त्यस्तै भयो बाबा, तिहार लगत्तै बोलाएको छु, आइहाल्छिन् नि।
मभन्दा जान्ने बुझ्ने तिमीहरू नै छौ, राम्रो गर्नु। म बुढोलाई सधैँ एक्लै नबनाउनु।
अब के भनौँ?
दाइ भोक लाग्यो होला, जाऊँ भित्रै।
जाम जाम बाबा।
ल ल हिँड हिँड
हिँड्नु बाबा।
हिँड छोरी हिँड। कर्पूर गौरम करुणावतारम संसारं भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। छोरी बाबु, आज टिका चाँडै गरेर तिमीहरूले यो सरजाम मिलाउ त, फेरि बेर हुन्छ अहिले।
ला बहिनी, जे मन लाग्छ त्यहीँ किन है।
ढोक्दे बहिनीलाई,
ए
ल दाइलाई खानेकुरा दे।
मलाई पनि त टिको लगाइदिनु पर्यो नि। ल अलि ओराई।
कथा चेलीको, कथा चेलीको।
ए हजुर हजुर, बुढो बुढो, मेरो प्यारो बुढोलाई तात्ता दुध ल लिनुहोस्।
Thank you मेरो प्यारी बुढी। अनि खै त तिमीलाई
हजुरले खाएपछि मलाई त्यसै खाए झैँ हुन्छ नि।
त्यस्तो पनि हुन्छ? लो यो तिमी नै खाऊ।
होइन होइन, मैले पालो बनाएकी छु नि, हिजो मेरो पालो, आज दुध खाने हजुरको पालो, छिटो पिउनुहोस्।
कति बाठी है मेरो प्यारी श्रीमती।
बुढो, अब त मलाई पनि एउटा साथी चाहियो नि।
साथी? कस्तो साथी? म छु त।
कस्तो कुरा नबुझ्नु भएको, यस्तो साथी भनेको।
कस्तो मनको कुरा गरे कि।
छुपालु छ।
त्यही भएर मलाई यति धेरै माया गरेर दुध खुवाए कि।
ए बहिनी त आइस, अनि बाबालाई औषधि पानी खाजा दिइस् त?
अँ दाइ, खानुभयो। ल दाइ, म गएँ।
ल ल हुन्छ, राम्रोसँग जा।
नानी, मैले तिमीलाई धेरैचोटि भनिसकेँ, तिमीले केही टेर पुच्छर लाएनौ है। तिमी आजै यो घर छोडेर गइहाल त। तिमीले गर्दा हामी सधैँ मान्छेलाई पनि कोरोना सर्ने डर भइसक्यो।
घरबेटी दिदी, किन यति निर्दयी बन्नुहुन्छ? यस्तो अवस्थामा म एक्लै कहाँ जाउँ भन्नुहोस् त?
जहाँसुकै जाऊ त तिम्रो कुरो, आज छिनोफानो लाउनै पर्छ।
दिदी, मैले सबै सुरक्षा अपनाएर घरमा आउने जाने गरेकी छु। हस्पिटलमा पनि हामीले सबै सुरक्षा अपनाएर बिरामीहरूको सेवा गरिरहेका हुन्छौँ।
तिमीहरू कस्ता कस्ता मान्छेसँग छोइन्छौ त्यो सब हामीलाई थाहा छ।
दिदी, तपाईँ घरमै बसेर पनि मभन्दा असुरक्षित हुनुहुन्छ। आफ्नो परिवारलाई समेत जोखिममा पार्नु भएको छ, बुझ्नुभयो?
दुनियाँसँग टाँसेर तिमी हिँड्ने अनि असुरक्षित म हुने?
भिडभाडमा गएर तछरमछर गरी सामाजिक दूरी पनि नअपनाइकन, मास्क र पन्जा पनि नलगाइकन सामान किनेर ल्याउनुहुन्छ। आएपछि लगाएको कपडासँगै सामान लिएर सिधै किचनमा जानुहुन्छ। कसरी सुरक्षित हुनुभयो?
रोगीहरू थुप्रिने थलो होइन हामीले सामान किन्ने ठाउँ।
मसँग जिद्दी नगर्नुहोस् दिदी, तपाईँकै लागि भनेको। त्यो भिडमा को कोरोना सङ्क्रमित छ भन्ने तपाईँलाई थाहा हुन्छ कि चिनेका मान्छेलाई कोरोना लाग्दैन? भाइरसले तपाईँलाई मलाई कसैलाई पनि चिन्दैन दिदी। त्यसैले जो जहाँ गए पनि सुरक्षा अपनाउनु नै यसको ठुलो औषधि हो।
यिनी सब कुराहरू आफ्नो बिरामीले गरेर सुनाऊ, पर्दैन हामीलाई सिकाउन। जति सक्दो छिटो कोठा छोडेर गइहाल।
दिदी, म यहाँ बसेर तपाईँलाई घाटा होइन, नाफै छ। बिर्सनुभयो रात बिरात मैले तपाईँलाई गरेको उपचार? पेट दुख्दा डाक्टर नानी, ज्वरो आउँदा डाक्टर नानी, सानाभन्दा साना स्वास्थ्य समस्या पर्दा मैले गरेको सहयोग बिर्सनुभयो? अहिले मलाई समस्या परेको छ, के मलाई सुरक्षा र सहजताको सहयोग गर्नुहुन्न?
हेलो,
बुढो, मैले गर्दा हजुरले कति दुःख पाउनुभयो है?
के दुःख हुनु र, ठिकै छ, घरमा बाबालाई सघाएर बसिरहेछु। अनि तिमीलाई कस्तो छ नि? यस्तो महामारीको बेलामा अलि सुरक्षित भएर बस्नु है।
हस् बुढो, म एक्ली भएँ, हजुर सँगै नहुँदा मलाई साह्रै न्यास्रो लागिरहेछ। सपनामा पनि खालि सँगै हुन्छु। हजुर छिट्टो आउनुहोस् है।
मेनुका, मलाई पनि त त्यस्तै भएको छ नि, समय परिस्थिति यस्तै छ, गाडी चलेका छैनन्, चाहेर पनि म आउन पाइरहेको छैन, के गर्ने भन त? अनि किन रोयो कि नि?
घरबेटीले आजै निस्की भोलि निस्की, तैँले गर्दा हामीलाई पनि कोरोना सार्ने भइस् भन्दै कोठा छोड भनेर हैरान पारिरहेछन्। म कसो गरौँ?
धेरै टेन्सन नल्याऊ, म घरबेटीलाई फोन गरेर सम्झाउँछु, अनि आफ्नो पनि ख्याल गर है।
हुन्छ, बिरामीहरूको सेवा गर्नै पर्यो। अनि बाबा र नानीलाई सोधेछ भन्दिनँ है। तपाईँ पनि आफ्नो ख्याल राख्नु नि। अहिले राखेँ है,
हुन्छ, बाई।
बाई।
अलि पन्सार हालिदिउँ, अलि बाहिर बाहिर पन्सार यहाँ खन्ने ठाउँ। हेर, बुहारी नहुँदा घर कति सुन्नो लाग्दो रहेछ। कामै कामले गर्दाखेरि तेरो हालत यस्तो भइसक्यो। झलझल्ती सम्झिए होलिस् बुहारीलाई अहिले त। धेरै बेहोराले त हो नि, फोन पनि गर्न सकी छैनन् बिचराले। यतिका दिनसम्म माइतमै बसिरहन तिनलाई पनि किन मन लाग्यो होला र बिचरा।
मलाई माफ गरिदिनुहोस्, हजुरलाई मैले धेरै दुःख दिएँ। ममा त्यही पुरानो सोच आयो, म परिवर्तन हुन सकिनँ। बुहारीलाई दुःखै दिन पर्छ भन्ने मानसिकताले गर्दा आज मैले लक्ष्मी जस्तो बुहारीलाई अन्याय गरेँ। छिट्टो बोलाउनुहोस् बुहारीलाई, म बुहारीकै अगाडि माफी माग्छु।
आउँछ नि यस्तो बेला अब बुहारी, लकडाउनले गर्दाखेरि सबै बसहरू बन्द छ, गाडी चल्न पर्यो नि। छोराको फोन। बाबु
ए छोराको फोन हो।
ल आइज ल।
हजुर बाबा, ढोक गरे।
आशीर्वाद बाबु। अनि यतिका महिनासम्म किन फोन गरेनस् त बाबु? न खबर न केही, हामी त यहाँ तेरो पिरै पिरले मर्नै लागेको थियौँ हामी त। फोन गरिस्, खुसी लाग्यो बाबु। सन्चै छस्?
मेरो चिन्ता लिनु पर्दैन बाबा, म एकदमै ठिक छु। 24 घन्टा काम काम, फोन गर्ने फुर्सद पनि भएन। आफ्नो बाबा आमालाई पनि कसैले माया मार्छ होला र? अनि आमा र सानोलाई कस्तो छ नि?
आमा सन्चै छिन्, यहीँ छिन्, बुहारी माइत गइछन् बाबु।
ए, फोन आमालाई दिनुहोस् न।
ल दिएँ बाबु।
बाबु, छोरा सन्चै छौ?
सन्चै छु आमा, ढोक गरे है। अनि हजुरलाई कस्तो छ नि?
अहिलेसम्म बाँचिएछ बाबु, तेरो फोन नआएको भए त पिरै पिरले मर्थ्यो होला।
आमा, गाउँभरिकै धनी बन्ने भनेर मलाई विदेश पठाउनु भएको होइन र? टन्न पैसा कमाएर फर्कन्छु नि है।
बाबु, मलाई टन्न पैसा पनि चाहिएन, गाउँभरिको धनी पनि हुनु पर्दैन, तिमी भए पुग्छ बाबु, छिटो घर आऊ। दुःख सुख गरेर यहीँ रमाम्ला, अरू मलाई केही चाहिँदैन, नाति नातिना खेलाउन पाए पुग्छ छोरा।
हुन्छ आमा, यो कोरोनाको महामारी केही सहज भएपछि फर्कन्छु नि आमा। आमा, अहिलेलाई फोन राख्छु है, समय मिलाएर फेरि गर्छु नि है आमा।
हुन्छ, फोन गर्न नबिर्सी है।
हुन्छ आमा।
सुन त, बुहारीलाई पनि फोन गर है, साह्रै आत्ति छिन्।
हजुर भन्नुहोस् आमा। हुन्छ आमा, ल राखेँ है।
अब त हाँस्ने होला नि, किन रुन्छेस्?
यी त खुसीका आँसु हुन्।
हे भगवान, तिम्रो लीला पनि अपरम्पार छ।
दाइ, दाइ, ए दाइ,
भन बहिनी, किन बोलाए कि?
भैँसी दुहुने बेला भयो, छिटो आउनुहोस्।
ए ल ल हुन्छ आए।
हेलो,
सानो, के छ खबर? सन्चै छौ?
बिसन्चो थियो, अहिले भर्खरै ठिक भयो।
किन, के भयो र सानो?
हजुरको यादले पागल हुन लागेकी थिएँ, भर्खरै ठिक हुँदैछ। यत्तिका दिनसम्म कहाँ हराउनु भएको थियो? मेरो याद आएन हजुरलाई? भन्नुहोस् त, किन माया मार्नुभयो यसरी? जे जस्तो भए पनि सम्पर्कमा त रहनुपर्छ। सन्चै त छ नि हजुरलाई?
सन्चै राम्रै छु।
यतिका दिनसम्म मेरो लागि एकल फोन पनि आएन, किन हो भन्नुहोस् त? छोरा मान्छे विदेश गएपछि घरमा श्रीमती हुँदा हुँदै पनि बाहिर रमाउँछ भन्ने हो रहेछ।
सानो, तिमीलाई म कसरी सम्झाउँ? तिमी त मेरो ढुकढुकी हो।
कथा चेलीको।
आफ्नो ढुकढुकीलाई पनि कसैले बिर्सन्छ र? तिम्रो मायाले त बाँचेको छु नि। एक मुठी सास तिम्रो लागि साँचेर राखेको छु सानो।
किन, के भयो र हजुरलाई?
सानो, तिमीलाई यो घटना पहिले नै भनेको भए तिमी सम्हाल्न गाह्रो हुन्थ्यो। त्यसमाथि बाबा आमाको हालत के हुन्थ्यो होला भनेर अहिले सन्चो भएर फोन गरेको। आमा बाबालाई त भन्न सकिनँ, तिमीलाई कसरी भन्नु खै?
भन्नुहोस् न, के भएको थियो हजुरलाई?
कथा चेलीको, कथा चेलीको,
पहिला नरौ अनि भन्छु।
कथा चेलीको,
भन्नुहोस्।
सानो, तिमीलाई र आमा बाबालाई सुख र खुसीसँग राख्न अनि आमाको गाउँभरिको धनी भन्ने सपना पुरा गर्न अर्काको देशमा रात दिन पसिना बगाइराखेकै थिएँ। त्यस दिन पनि कम्पनीमा ओटी गर्दै थिएँ। त्यत्तिकैमा
कथा चेलीको, कथा चेलीको,
सानो, नरौ न त्यसरी, तिमी नै त्यसो गर्यौ भने म कसरी सम्हालिने भन त?
कथा चेली,
त्यही पनि अहिले म ठिक भइसकेँ नि।
मलाई माया गरेर सुमसुमाउने त्यो हातै नहुँदा म कसरी सम्हालिन सक्छु र हजुर? अब एकछिन पनि त्यहाँ बस्नु पर्दैन, छिटै घर आउनुहोस्। दुःख सुख सँगै बसेर गरौँला।
हुन्छ, आइहाल्छु नि। यहाँ डाक्टरहरूसँग मेरो लागि कृत्रिम हातको लागि सल्लाह गरिरहेको छु। नेपालमा महँगो पनि पर्छ अनि यहाँ कम्पनीले पनि अलिअलि सहयोग गर्छु भनेको छ। सकेसम्म अर्को हात लगाएर आउँछु नि सानो।
अनि चल्छ त त्यो हात? सबै काम गर्न मिल्छ?
मिल्छ, सजिलो काम गर्न पनि मिल्छ अनि हेर्दा पनि पहिलेको जस्तै देखिन्छ।
हुन्छ त्यसो भए त।
ल सानो, त्यहाँ बाबा र दाइलाई पनि सम्झना सुनाइदिनु अनि घरमा आमा र बाबालाई पनि राम्ररी ख्याल गर्नु है। ल अहिले फोन राखेँ है सानो।
हुन्छ, आफ्नो ख्याल राख्नुहोस् है।
हुन्छ बाई।
बाई। दाई।
नरो बहिनी, सम्हाल आफूलाई। तैँले कति पीडा लुकाएकी रहेछस् बल्ल आज थाहा पाएँ। अब त ज्वाइँ पनि ठिक भइसक्नु भएछ, अर्को हात राख्ने कुरा पनि सुने। यसरी दुखी हुने होइन, अब त खुसी हुनुपर्छ।
कथा चेलीको, कथा चेलीको, कथा चेलीको, कथा चेलीको।
हे भगवान, मेरो उहाँलाई सकुशल घर पठाइदिनुहोस्। बार बार मलाई किन यसरी परीक्षा लिनु भएको छ भगवान? कहिले सासूको टकसो, कहिले सात समुद्र पारी भएको श्रीमानको त्यो हालत। अनि बाबा आमालाई कसरी सुनाऊ? के होला छोराको यस्तो खबर सुनेपछि उहाँहरूको हालत?
मेरो सासू ससुरालाई सहन शक्ति प्रदान गरिदिनुहोस् भगवान।
कथा चेलीको, कथा चेलीको, कथा चेलीको, कथा चेलीको।
दिदी नमस्ते, मन्दिर गएर आउनुभयो?
हो बहिनी, पूजा गरेर आएकी। अनि तिमी बिहानै कहाँ हिँडेकी नि?
माइत हिँडेकी दिदी, आमाले फोन गरेर साह्रै गर्नुभयो त्यसैले।
यति छिटै?
हाम्री आमाले त एक महिनादेखि खाने परिकारहरू बनाएर सबै दिदी बहिनीहरूलाई बोलाएर रातिसम्म यति त खुवाउनुहुन्न। अनि तपाईँ जानुहुन्न माइत? हजुरलाई पनि फोन त गर्नुभयो होला नि आमाले।
मेरो त आमै हुनुहुन्न बहिनी, मेरो आमाले त यो संसारबाट बिदा लिइसक्नुभयो।
दिदी सरी ल, मलाई थाहा नभएर म जान्छु है अहिले।
चेलीको, कथा चेलीको।
रेशमको बाबा चाडपर्व नि आउन थाले, चेलीबेटीहरूलाई नि बोलाएर खुवाउनु पर्ने, यसो सामान पनि किन्न पर्ने थियो।
त्यही त नि, अब तिज आइसक्यो, तँलाई र बुहारीलाई एक एक जोर कपडा हालिदिउँला भन्ने पनि सोच थियो। खै हामी जस्तालाई त यो कोरोनाले थिलो थिलो पारिसक्यो, न कतै काममा जानु छ न कतै केही छ, हुने खानेलाई सबै कुरो, हामीलाई त बर्बादै बनायो हेर बुढी।
छोराले पनि न पैसा पठाउँछ न फोन गर्छ।
अब यो कोरोनाको महामारीमा उसको पनि काम बन्द भयो होला, अनि कहाँबाट पठाउँछ त नि पैसा बिचरा।
पैसा नपठाए पनि फोन सम्पर्क त गर्नुपर्छ नि। बा आमा आफ्ना बुढी के गरे होलान् कसो गरे होलान् भन्न सोच्नु पर्दैन। बाबा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही हो।
आमा, उहाँलाई त्यस्तो नभन्नुहोस्, कुरा अर्कै छ।
कुरा अर्कै छ रे, के भयो र बुहारी?
छोराले पैसा पठाएर आमाको गाउँभरिको धनी हुने सपना अपुरो हुने भयो बाबा।
कुरा किन चपाएर भन्छौ बुहारी, खुलस्त भन न।
बाबा, आमा, आफूलाई सम्हाल्नुहोस् है। उहाँले कम्पनीमा काम गर्ने क्रममा मेसिनले हात तानेछ। डाक्टरले धेरै कोसिस गर्दा पनि उहाँको देब्रे हात काम नलाग्ने भएछ बाबा। उहाँको हातै फाल्नु परेछ आमा, उहाँको एउटा हातै छैन।
मेरो छोरा।
आमा,
रेशमकी आमा, रेशमकी आमा, के भयो? के भयो तिमीलाई? पानी उ गर त, पानी छ त।
आमा, आमा,
के भयो?
आमा, आमा,
उठु उठु त।
आमा,
के भयो फेरि?
आमा, आमा, बाबा, आफूलाई सम्हाल्नुहोस्। हजुरहरूले यसो गरेपछि म झन् कसरी सम्हालिन्छु?
अनि उहाँले आमा बाबालाई धेरै पिर गर्न नभन्नु, उस्तैदेखि नै कृत्रिम हात राखेर आउँछु, सामान्य काम पनि गर्न मिल्छ भन्नुभएको छ। जे नहुनु थियो भइसक्यो, अब भगवान्सँग उहाँलाई सकुशल घर पठाइदेऊ भनेर प्रार्थना गर्नु बाहेक अरू कुनै विकल्प छैन। अब त छिट्टै आउँछु भन्नुभएको छ। आएपछि त सबैजना सँगै बसौँला अनि खुसी बनाउँला नि बाबा।
साँच्चै तिमी महान छौ बुहारी। आफ्नो श्रीमानको त्यस्तो खबर सुनेर पनि आफू सम्हालिएर पनि हामीलाई चित्त बुझाउँदैछौ है। साँच्चै तिमी महान छौ बुहारी, महान छौ।
छोरी सन्चै छेस?
सन्चै छु आमा, अनि हजुरलाई कस्तो छ नि?
म पनि आरामै छु। के कति कामले फोन गर्यौ त नि छोरी?
आज सपनामा हजुरलाई देखेकी थिएँ, कुरा नगरेको पनि धेरै भएको थियो, त्यसैले फोन गरेँ कि आमा।
मलाई पनि न्यास्रो लागेको थियो, फोन गरिस् राम्रै भयो।
हुन्छ आमा, आफ्नो ख्याल राख्नुहोस् है, समयमै औषधि खानु होला। अहिले राख्छु।
छोरी सुन त, अहिले कोरोनाका बिमारीहरू झन् बढिरहेछन् भन्ने सुनिरहेको छु।
भन्नु।
हस्पिटलमा काम गर्दाखेरि अलि जोगिएर काम गर है छोरी।
हुन्छ आमा, सकेसम्मको सुरक्षा अपनाएर बिरामीहरूको सेवा गरिरहेका छौँ, चिन्ता नलिनुहोस् न। बरु हजुरले आफ्नो ख्याल राख्नुहोस् है, बाहिर सामान लिन जाँदा आउँदा अलि सुरक्षित रहनुहोला।
हुन्छ हुन्छ, आज त हस्पिटल गइनस् त?
आज गइनँ आमा, तिजको लागि नन्दलाई लिन जान थालेको आमा।
किन नि?
कथा चेलीको, कथा चेलीको,
आमा किन नबोल्नु भएको?
छोरी तिज पनि आइसक्यो। एउटा भएको छोरीलाई माइत बोलाएर माया गरेर मिठो मिठो पकाएर खुवाउन नपाउने म कस्तो अभागे आमा रहेछु म।
किन बोलाउनु पर्यो, किन खुवाउनु पर्यो? त्यस्ता इज्जत र संस्कारको ख्याल नगर्नेलाई म नभएको बेलामा खुसु खुसु कुरा गरेको मलाई मन पर्दैन है। लाज बचाएकाहरू।
किन यस्तो गर्नुहुन्छ आफूले जन्माएको छोरीलाई पनि? कस्तो माया नभएको मान्छे हो तपाईँ, छोरीको माया लाग्दैन?
छोरी जुन दिन हामीलाई लत्याएर यो घरको मान मर्यादालाई कुल्चेर पराईलाई आफ्नो बनाई, त्यसै दिन मरी मेरी छोरी।
कति त्यही कुराहरू दोहोऱ्याइराख्नुहुन्छ तपाईँ, बिर्सिदिनुहोस् अब ती पुराना कुराहरू।
अझ काटेको घाउमा नुन खुर्सानी नसर्क तिमी।
म त आमा हो नि, कसरी मान्छ मेरो मनले भन्नु त?
थाहा छ मलाई, म नभएको बेलामा घरमा बोलाउने अनि बाहिर पनि खुसु खुसु भेट्न जाने, सब थाहा छ मलाई।
यसपालिको तिजमा म अभागी आमाको काख रित्तो नगराइदिनुहोस्, बोलाइदिनुहोस् छोरीलाई।
म सक्दिनँ बोलाउन। इष्टमित्र नातागोता छरछिमेकले के भन्छन्? पहिला गएकी छोरीलाई घरभित्र हुल्यो भन्छन्, अनि मेरो इज्जत कहाँ जान्छ?
आफूले चिने जानेको रोजेको आफूभन्दा असल केटासँग बिहा गरेर गए त के भयो त? नाता गोताले इष्टमित्रले के भन्छन् भनेर के को टाउको दुखाइ?
त्यो दुई कौडीको मान्छेसँग हाम्रो हैसियत मिल्छ? त्यो को अनि म को थाहा छ?
मान्छे त मिहिनेती र असल हुनुपर्छ। सम्पत्ति त आज छ भोलि नहुन नि सक्छ, आज छैन भोलि हुन पनि सक्छ।
मलाई भावनामा बगाएर ब्ल्याकमेलिङ गर्ने कोसिस नगर तिमीले। मलाई तिमीसँग बहस गर्ने फुर्सद पनि छैन।
कथा चेलीको, कथा चेलीको।
आफ्नो सन्तानको माया कसलाई लाग्दैन र? बुझ्छु म पनि, तपाईँमा पनि आफ्नो छोरीको माया छल्किराखेछ। थाहा छ मलाई यो सबै माया बोलिराखेको भन्ने कुरा।
मेनुका, यो सबै बाबा आमाले माया दर्शाउनु भएको, पछि हाम्रो सन्तान भएपछि हामीलाई पनि यस्तै हुन्छ। मेनुका, तिम्रो बाबा आमाले जतिको सुख सहयोगमा त राख्न नसकुला, तर मायामा भने कुनै कमी गराउने छैन। रह्यो कुरा नारीहरूको ठुलो पर्व तिजको, तिमी चेली बनेर माइत जान नपाए पनि हामीले चेलीलाई भाउजू भए पनि आमाको स्थान त दिन सक्छौ नि। ज्वाइँको त्यस्तो खबर थाहा पाइसकेपछि बहिनीलाई साह्रै पिर मानिसे। ल अब जाने तयारी पनि गर्नुपर्छ, तिमी फेरेसौ, यसपालि त बहिनीलाई यहीँ ल्याएर धुमधामले तिज मनाउने हो। ल
सागर भाइ, बहिनी के गर्दै हुनुहुन्छ?
ओहो दाइ दिदी नमस्कार,
नमस्कार।
बस्नु न
होइन ठिकै छ। बहिनी खै त बहिनीलाई यसो भेट्नु पर्ने थियो।
एकछिनभित्र। मेनुका ल यस्तो बाहिर आऊ त।
हजुर। हस्। ए दिदी नमस्ते।
नमस्कार। बहिनी अस्ति दिदीले केही कुरै नबुझिकन के के कुरा भनिछन्, मैले सबै कुरा थाहा पाएँ। म त खट्नै नसकेर भेटेरै कुरा गरौँ भनेर आएको। अस्ति दिदीले जे भनेको भए पनि केही चित्त नदुखाऊ है।
सरी बहिनी है, अस्ति आवेशमा आएर के के भने के के भने माइन्ड नगर ल, सरी है।
सरी भन्नु पर्दैन दिदी, हजुरले बुझ्नुभयो, मनन गर्नुभयो, त्यो नै ठुलो कुरा हो।
जे भए पनि दुःख नमान्नु है बहिनी। यस्तो महामारीको बेलामा तिमीलाई जे जस्तो सहयोग गर्न पनि हामी तयार छौँ। आफू पनि सुरक्षित हुनु, हामीलाई पनि सिकाउनु है।
हस् धन्यवाद दाइ, धेरै खुसी लाग्यो।
दाइ, समयमा घरबाट दिन सकेका छैनौँ, गाह्रो नमान्नुहोस् है।
हे त्यस्तो पनि कुरा गर्ने हो। यस्तो अवस्थामा समस्या भाइले मात्रै होइन, यो संसारलाई परेको छ। यो लकडाउनभरिको भाडा लियो भने त म पनि पापामा परू लागेर बर्थै यसो पुरानो चाहिँ यसो व्यवस्था मिलाउँदै गरेर दिँदै गर्नु नि।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरू जस्तो घरबेटी पाउनु पनि भाग्यको कुरा हो।
ए धन्यवादको त कुरै छैन नि भाइ। बरु चाडबाड लाग्न थालेछ, यसो केही पैसाको समस्या पऱ्यो नि भन्नु, म सहयोग गर्न तयार छु है। दुवैजना अब सक्षम छौ, कमाउँदै गर्छौ, यसो तिर्दै गर्नु, हामीहरू लाग्छौँ है।
हस् हुन्छ।
आमा बुवा नमस्ते है। नमस्ते
नमस्ते नमस्ते। ल नानीहरू बसौँ है। बुहारी खै कुर्सी लिएर आऊ त बा।
नाइ नाइ, धेरै बेर बस्दैनौँ हामी, अन्त पनि जानु छ।
के को हतार हो र त्यस्तो, एकछिन बसे हुन्छ है।
हाम्रो आमा समूहले तिज कार्यक्रमको लागि एउटा छलफल गर्ने भनेका छौँ, हजुरहरू पनि आइदिनु है।
ए हो र नानी, राम्रो कार्यक्रम गर्न थाल्नु भएछ।
मलाई त्यति सन्चो पनि छैन, तिमी जाऊ है बुहारी।
म जाने र आमा।
जाऊ जाऊ बुहारी, यस्तो ठाउँमा त जानुपर्छ। गएर पहिला कुरा बुझ्ने, अनि बुझिसकेपछि अनि अरूलाई बुझाउने। र अर्को कुरो फेरि कोरोनाको यस्तो महामारी छ, तिज मान्दाखेरि आफ्नो सुरक्षा अपनाएर राम्रोसँग तिज बनाउने त्यस्तो गर्नुपर्छ। वातावरण मिलाएर गर्नु है। जाऊ जाऊ जाऊ। तिजको चहल पहल पनि सुरु भइसक्यो। अब बुहारीलाई माइत पठाइदिने होला नि, के छ विचार?
माइतबाट लिन नआइकन त्यसै घचट्न भएन के रे?
अब बिचरीको आमा छैन, बाउलाई पनि त्यति सन्चो छैन, अब दाजु भाउजू जागिरमा व्यस्त, आउला नि समय मिलाएर।
हजुर नमस्कार।
नमस्कार नमस्कार। ल हेर बुढी, कस्तो अचम्म, भर्खरै हजुरहरूकै कुरा गरेका थियौँ, टप्लक्कै आइपुग्नु भयो। आयु त लामै छ, बसौँ है, बस्नुहोस् एकैछिन। कहाँबाट यसरी टक्कै आइपुग्नु भयो। ल ल आउनुहोस्, बसौँ बसौँ ल। कति रमाइलो भयो आज घर। रेशम के आमा, ल उहाँलाई पानी पिलाइहाल त।
हस्।
अनि हजुरहरू सबै सन्चै राम्रै हुनुहुन्छ?
अँ बाबु सन्चै छौँ, ठिक छौँ, सब आराम छौँ।
खोइ त नानी कता हुनुहुन्छ, देख्दिनँ त।
ए बुहारी, बुहारी त्यहीँ माथि आमा समूहको मिटिङमा गइछन्।
मिटिङमा?
अँ मिटिङमा त्यहाँका आमा समूहले तिजको कार्यक्रमबारे छलफल गर्ने भनेका थिए, त्यही छलफल गर्न भनेर लिन आएको थिएँ, त्यतै गइछन्।
ए हो र?
ए लिनुहोस् पानी। ल तिमीले पनि ल्याऊ। ल हजुरले पनि लिनु।
यो लिनुहोस् आमा।
किन दुःख गर्नु पर्थ्यो र?
के को दुःख हुन्थ्यो र आमा, छोरी चेलीकोमा आउँदाखेरि खाली हात आउनु पनि त भएन नि।
के गरेको नानी, म आफै पखालिहाल्छु नि।
कहाँ आमा, यति पनि मैले आफै पखालिहाल्छु नि।
अनि सम्धिज्यूलाई कस्तो छ अहिले? बेसरी बिरामी हुनुभयो होइन?
हजुर, पहिलाभन्दा अलि सुधार भएको छ, अहिले ठिकै हुनुहुन्छ।
भाउजू,
नानी,
भाउजू, भाउजू,
नानी
दाइ।
नमस्ते। ल यो त रुन पो थाली त।
कथा चेलीको
नरो बहिनी, किन रोएको?
नरुनुहोस् नानी, किन पिर मान्नु पर्यो? त्यसको लागि तपाईँलाई हामी लिन आएको।
त्यसको लागि लिन आएको भन्दैमा म त्यसै पठाउँछु?
कथा चेलीको कथा चेलीको।
अब हजुरहरू पनि यतै बसेर धुमधामले तिज मनाउने हो। एक्ली बुहारी घरमा नआउँदा साह्रै सुन हुँदो रहेछ।
होइन आमा, हामी त आजै फर्किन्छौँ। बहिनीलाई समय अनुकूल मिलाएर पठाइदिनु होला नि।
ल के भनेको बाबु त्यस्तो, आजै फर्किने रे?
हो बाबा, के गर्ने, जागिरी भइसकेपछि गाह्रो हुँदो रहेछ। मैले त बरु जसोतसो मिलाउँथेँ, फेरि यिनलाई गाह्रो छ। अब बिरामीको सेवा पनि गर्नै पर्यो, फेरि परिस्थिति पनि त्यस्तै छ, छुट्टी खासै मिल्दैन।
जति नै काम परे नि आज त बस्नै पर्छ, भोलि रमाइलो गरेर बल्ल जाने हो।
हो दाइ, भाउजू आज बसेर भोलिको कार्यक्रम सकेर बल्ल जाने हो। त्यति त मिलाउनु न भाउजू।
बुहारीले साह्रै कर गरिन्, भोलि एक दिनलाई बिदा मिलाउँ त नानी।
हुन्छ नानी, म फोन गरेर सबै कुरा मिलाउँछु।
धेरै पछि बल्ल भोलि भाउजूको नाच हेर्न पाउने भयो।
नानी पनि।
बाबा, हाम्रो भाउजू त साह्रै राम्रो नाच्नुहुन्छ नि।
ए हो र, त्यसो भने त भोलि खुब रमाइलो हुने भयो। अनि बाहिर बसेर के कुरा गरिराख्ने हो र? भोक पनि लाग्यो होला, केही खानु पऱ्यो। जाऊ बुहारी, सबै ठिकठाक पार जाउँ जाउँ जाउँ, भित्र जाउँ भित्र जाउँ। ल।
आमा बुवा दिदी बहिनी सुन्नु होला दाजुभाइ, कोरोनाले के के गर्यो भन्छु सबैलाई। कस्तो रोग आयो भरै नामै पनि कोरोना, टाढै बस्नु पर्ने अरे हुन्न रे छुन, टाढै बस्नु पर्ने अरे हुन्न रे छुन। कोही भन्छन् अमेरिकाले बनाएको रे भाइरस, कोही भन्छन् चाइनाले हो संसार खाइरहेछ। दस सय हजार हुँदै लाखौँ ज्यान लिइसक्यो, नेपालमा नि महामारीको सङ्केत दिइसक्यो, नेपालमा नि महामारीको सङ्केत दिइसक्यो।
पाइयो कतै जन्ती हिँडेको। न त जन्ती न मलामी सबै कुरा हरायो, कुन पापले होला हामीलाई यस्तो गरायो, कुन पापले होला हामीलाई यस्तो गरायो। पहिला पहिला ज्वरो आउँदा घरमै भेट्न आउँथे, झोलाभरि फलफुल अनि हर्लिक्स ल्याउँथे। अहिले ज्वरो आछ भन्दा नौ हात पर तर्किन्छन्, हाच्छिउँ गर्दा पनि गाउँका सबै तर्सिन्छन्, हाच्छिउँ गर्दा पनि गाउँका सबै तर्सिन्छन्, हाच्छिउँ गर्दा पनि गाउँका सबै तर्सिन्छन्। सबैभन्दा ठुलो कुरा बाँच्नु रहेछ जिन्दगी, चाहे परोस् दुःख हाँस्नु रहेछ